एभ्रिवान, फ्याबुलो सबैलाई। हामी चाहिँ आज आइरहेको छौँ यो ब्युटिफुल भ्यूमा। हामी चाहिँ आएको तुमलिङ, भर्खर आइपुग्यौँ बिहान बिहानै, तर दिन चाहिँ खुलेको छ तर घाम चाहिँ छैन। सबै भिडियो बनाउनुमा बिजी। यहाँनिर हामी फ्यामिली सबैजना आउनु भएको छ, तर घाम चाहिँ लागेन, जाडो भयो,
घाम लागिरहेको थियो, कस्तो घाम
घाम चाहिँ लागेन हो त, तर ठिकै छ, दिन चाहिँ क्लियर छ, बादल चाहिँ लागेको छैन, धुम्मै नत्र भने बादल लाग्यो भने त केही देख्दैन नि त, तर हामीले क्लियरली देखिरहेको छौँ। ला ओइ, झन्डै गोबर टेकिसी, के को गोबर हो यो? गाई होइन, कालो न कालो छ, गाईको त ब्राउन हुन्छ। भाउजू मजा आउँदैछ?
मजा आउँदैछ, जाडो पनि हुँदैछ कि, तर अलिकति।
वाङदेन, आमा, रिया, एटलिस्ट हेरिदे, नबोले नि।
हेरिदेऊ हेरिदेऊ, नबोली पनि हेरिदेऊ। चाय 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 चाय
चाय चाय चाय चाय
चाय कसरी हो? यहाँ घरबाट ल्याएको चिया हामीलाई बिक्री गर्दैछ है। हामी चाहिँ चाय हुँदैछ यहाँ, चिसो भएर।
ओइ कहाँ गएको?
चिया ल्याइदिएर कतिको ढुक्कै भयो?
एकदम एकदम कस्तो जाडो भइरहेको थियो कि बहिनी, तपाईँलाई एकदम धन्यवाद।
आङी आङी, यो भ्यू हेर्दै यतिको मिठो घरमाबाट ल्याएको तातो
तातो भयो, मिठो, एकदम मिठो। कसो बिर्से पो।
यस्तो दामी चियाको मजा लिँदै यो view, wow, look at us. घरबाट ल्याएको हामीले चाहिँ यो चिया, हामीले भन्दा मैले ल्याएको। आचो जाडो भयो चिया, चेयर्स। अर्को स्वेटर पनि ल्याएको छु कि मैले, स्टाइल पारेको नि हल्का चिया खाँदै। हेर्नु, हेरिरहँ लाग्ने है, के गर्नु। हाम्रो यहाँ बाजे पो सुरु भयो है फर्स्टमै। अब यहाँनिर आएर यतिको फोटो नखिची त हुँदै हुँदैन, यस्तो दामी भ्यूमा। बाजे यस्तो दामी भ्यूमा फोटो खिच्नै पर्छ भन्नु त। अन्त बिजी छ है सबैजना, तर अलिकति घामको कमी भयो नि यहाँ, जाडो भयो, जाडो जाडो भयो। किन यो गाडीहरू चाहिँ सन्दकपू पुगेको होला, अब गएको होला हो। हाम्रो गाडी चाहिँ यहाँसम्म मात्रै हो। यहाँदेखि डाँडा काँडा आफ्नो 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 डाँडा रोज्नु थाल्यो यहाँनिर। वाङदेनले आफ्नो डाँडा, भाउजूहरू, ए आमा आप्पाहरू चाहिँ यहाँ माथि, हामी चाहिँ यहाँ पुग्यौँ।
एकछिन हौ,
घाम चाहिँ छैन। नवाङदेन आउने,
ऊ चाहिँ सजिलो थिएछ बरु।
मलाई डर लाग्यो,
ल भाइ, नानी हामीलाई पनि खिच।
मलाई डर लाग्यो।
एकछिन न हौ, यसो हराओस् न।
ऊ हाम्रो मान्छेहरू चाहिँ यहाँ माथि चाहिँ डाँडामा, डाँडाबाट अब बिस्तारै बिस्तारै झर्ने। ऊ हाम्रो मेरो छोरी चाहिँ यस्तो छ, ऊ अलिकति झर्नु बामी सर्दैछ अहिले, त्यो रुन्छ। यस्तो छ। आमाहरू कस्तो कस्तो अप्ठ्यारो हिँड्छ, छोरी चाहिँ यस्तोमा पनि झर्नु सक्दैन। ऊ हो हो हो, यस्तो छ है मेरो छोरी चाहिँ, किन चढ्नु है। ऊ तल झरेर चाहिँ नाच्दैछ ऊ। लु झर्नु, औ झर्नु।
तुमलिङको भ्यू चाहिँ यस्तो रहेछ र
हेर्नु नि दिन कस्तो, यहाँनिर त कालो सेतो ब्लू यस्तो भयो। फेरि सँगैमा यहाँतिर घाम छ, ए यहाँतिर छैन, बादल आउँदैछ। फेरि यहाँनिर घाम छ अलिकति। अचम्म फुल हेर्नु न, वाउ। अब हामी चाहिँ यो डाँडामा पुगेर पनि ओह्रालो झरेको। म चाहिँ रोडमा आइपुगिसकेँ। आमा र आप्पा यहाँ आउनु हुँदैछ। हामी चाहिँ अब यो चाहिँ तुमलिङ है, अब तङ्लुमा झरेर, तङ्लुमा चाहिँ सानो पोखरी रहेछ। अन्त तङ्लुमा झरेर त्यहाँदेखि मेघमामा झरेर त्यहाँदेखि चित्रेमा एकछिन झरेर त्यहाँदेखि फर्किनु पर्ने हुन्छ। अहिले त भर्खर 10 बज्यो, हामी चाहिँ छिट्टो आइपुगेको छौँ। अब घाम चित्रेतिर चाहिँ घाम लाग्छ होला, I think so. यो फ्लावर चाहिँ म घरसम्म पुगेर लान्छु। दिन खुलिँदै जाँदैछ भोलि। यहाँ माने भएकोमा आइपुग्यौँ हामी चाहिँ। माने रहेछ यहाँनिर। तुमलिङमै छौँ अहिलेसम्म पनि हामी चाहिँ। दिन अलिक खुल्लिँदै हो, फेरि बादल आउँदै, तर धुम्म चाहिँ भएको छैन साह्रै चाहिँ। लुक डाँडा काँडा के हेर्नु, अरू त सबै डाँडा काँडा त हो। हामी चाहिँ अब तङ्लु आइपुग्यो। तङ्लुमा चाहिँ यहाँ पोखरी रहेछ, यतिको दामी पोखरी रहेछ। तर यहाँ आइपुग्दा हाम्रो घामै हरायो, जाडो भयो, आकाशै कालो भयो नि त। ऊ पूजा गर्दैछ है पोखरीमा। गाडी चाहिँ यहीँ छ, होमस्टेहरू। अहिले त क्लियर हुँदा यो त यी कस्तो राम्रो देखेको हेर्नु न यो पोखरी। के पो यो पोखरीको नाम के अरे? काल पोखरी भनेको जस्तो लाग्यो हो कि होइन? तर यो पोखरी चाहिँ कस्तो राम्रो क्लियर भयो हौ अहिले त। होमस्टे रहेछ। हामी चाहिँ यहाँ माथि उकालो, यता चाहिँ फेरि ड्याममै छ। कुरा बुझिनँ मैले, यहाँको वेदरको कुरा बुझिनँ है मैले। त्यहाँ फेरि अघि हामी आएकोबाट घाम लागेको हेर्नु न, अघि हामी त्यहाँ हुँदा यहाँ घाम लागिरहेको थियो। ऊ माथिसम्म जानुभयो आप्पाहरू चाहिँ। अघि हेर्नु नि यहाँनिर हामी यहाँ हुँदाखेरि घाम यता थियो होइन, अब फेरि हामी यता आयौँ, घाम त्यहाँ पुगेछ। के हुँदैछ हामीसँग आज? हामी भएकोमा घाम आउनु मनै गरेको छैन त। जस्तो मैले सिकायत गरेँ त्यस्तै घाम आयो। वाउ, लुक, मेरो अनुहारमा घाम। जति बेला पनि म चाहिँ यो फुल देखाइरहेको हुन्छु, म यो फुल बोकेर लान्छु घरसम्म ल। यो फुल दिनको इरिटेट नमान्नु होला है ल, किनभने राम्रो छ नि त। यो हेर्नु न घाम आएको, जस्तो मैले भने नि त्यस्तै घाम आयो नि, कस्तो राम्रो है। मेरो त मुख आफ्नै मुख है, माथि पुग्नु भयो आमा आप्पाहरू होइन। यी अहिले चाहिँ यहाँनिर घाम आयो, त्यहाँ पारी गयो घाम। ऊ दुईजना चाहिँ यहाँ तल छ, जोजो र रोहन हो। अन्त आपा आमा आङी भाउजूहरू चाहिँ माथि पुग्नु भयो होइन। म चाहिँ बिचमा छु, यहाँनिर जाँदैछु। घाम लाग्यो, अन्त म खुसी भएँ। खुसी त हुनु पऱ्यो नि, जस्तो आफूले भने त्यस्तै घाम लाग्दाखेरि चाहिँ। ऊ आमा आङीहरू चाहिँ अघि त्यहाँ जाइसक्नु भएन, गइसक्नु भएन, डान्स गर्नु थाल्नु भएछ। ऊ नाच्दैछ हो, यी ऊ नाच्दैछ दुईजना चाहिँ यहाँनिर। गीत बज्दैछ नि त त्यहाँनिर, सुन्दैन होला। ए यहाँनिर हाम्रो ब्रदर यहाँनिर फोटो खिच्ने पार्टीहरू सबै।
फोटो खिच्ने पार्टीहरू चाहिँ छोडिएर अब हामी गएको। हामी निस्किन भने कि फोटो खिच्नुमै बिजी तल तल, तर निकालेको छु मैले टाढो टाढोमा भए पनि।
त्यही त हो।
अब चाहिँ हामी यहाँबाट झरेको, आमाहरू चाहिँ तल पुगिसक्नु भयो, डान्स गर्दै रहेछ ऊ माथि, ऊ तल डान्स गाडीमा चाहिँ त्यहाँ एक ग्रुप डान्स गर्दै उयो गर्दैछ कि त्यहाँनिर नाच्नु थालेछ आङीहरू त। हामी पोखरी भएकोमा आइपुग्दा फेरि घाम हरायो। यहाँ चाहिँ डान्स हुँदैछ एकदम, हाम्रो आङी पनि डान्स हुँदैछ यहाँनिर एक्लै। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। डान्स हुँदैछ यहाँ चाहिँ, म पनि डान्स गरेको अब होइन, गीत बज्छ होला फेरि लिएको।
त्यहाँ किनेको
अब चाहिँ हामी फर्केको यहाँबाट
बाई गर्दैन तिनीहरू।
गाडीमा। बाई।
उयो उयो के पो आँसुले भनेको के पो?
गाडी खिचेको
बसिरहेको छ त्यहाँ कि
ए
पहेँलो गाडी।
पहेँलो गाडी।
मेघमाको गुम्बा पुग्यौँ हामी चाहिँ। यहाँबाट जानुपर्ने हुँदै रहेछ, आमाहरू जानु हुँदैछ, आपा जानु। गुम्बा ठुल्ठुलो छोर्तेनहरू रहेछ है। एक्लै भएँ म, सबै कता कता गयो गयो। रिसै त मलाई नपर्खी। ए म त एक्लै भएँ भनेको त। हेर्नु न यहाँ माने एक राउन्ड लाइम, यहाँनिर चाहिँ मानेहरू। यहाँ आइपुगेर चाहिँ घाम लागेन हाम्रो अलिकति पनि। अब भित्र गुम्बाभित्र पस्छौँ हामी ल। अब चाहिँ हामी निस्किएको यहाँबाट। आपा बाजी आउनु हुँदैछ, गुम्बाबाट निस्केको। हामी चाहिँ चित्रे आइपुग्यौँ। अब खाना खानु आँटेको, हामीले चाहिँ घरमा लिएर खाना लिएर आएको छौँ। के खोज्नु भएको? डल्लै तुराइदिएँ नि अघि मैले, तुराइदिएँ। खाजा खानु आँटेको हामी चाहिँ अब। उहाँबाट हौ, सिधाबाट। लुगाको बस्छ यहाँ देख न, आमा झालमुरीको दिन त पोका।
कस्तो भयो आज दिन? कस्तो जान?
एकदम बेस्ट बेस्ट।
बेस्ट। अब के को मेलो?
अब खानाको मेला, पेट पूजा गर्नु पऱ्यो नि।
हो, खानाको मेलो हो। अब यहाँ चाहिँ नास्ता।
उयो चाहिँ पुरानो है, त्यस्तै तर त्यहाँ पनि चित्रकै थियो, त्यहाँ चाहिँ रमहरू पाउँथ्यो।
बियाले प्याज काटेको।
झालमुडा बनिँदैछ भन्नुपर्ने।
अब के के ल्यायो?
पिरो खाँदैन होला है?
खै तेरो चपिङ बोर्ड? खोइ खोइ अरे चपिङ बोर्ड खै?
मेरो चम्चा पनि त भएन। अहिले खायो भने ल अलि ल। पिरो खानेले यहाँ छै खोर्सानी ल।
जे पनि
बाजेलाई चाहिँ झालमुरी कोही राख्दैन।
डल्ले खोर्सानी सातवटा।
झालमुरी बनिसक्यो हाम्रो,
चम्ची थियो नि
शान्ति भयो होला है।
यहाँ कस्तो भोक लागेको थियो।
यहाँ उयसमा पो डुबाएको छ भान्सले।
आमालाई भोक लागेको थियो।
खनाएर खान्छ नि हौ।
बिहान त दिन खोल्दैन।
खाना खनाएर
दुईजना आपा।
आलु खा। त्यो खाला लगाएको नि।
मेरो झालमुरी यति उब्रियो है, अरू चाहिँ सबै सक्यो। हामी त वेस्ट गर्दैन, यो मैला डराउनेमा राखिराख्नुपर्छ। खाइसकेर चाहिँ रियालाई जाडो भएछ। अब चाहिँ हामी खाइसक्यौँ, दिन चाहिँ उग्रिएन, जाडो भयो। अगायो।
अगायो। अघि त खानाको कुरा गर्दा पनि रिस उठ्ने भइसकेको थियो भोक।
कति टिन भयो
4 दिन 5 दिन भयो। यस्तो झोला मैले ल्याइदिएँ आफू यही है।
भाउजू? कति टिन भयो?
5 दिन भन्दा पनि ज्यादा टिन भयो होला हौ बहिनी।
तिन टिन। काम्नु भएको तपाईँ हावा आएर?
Backup please. Hello आमा चाहिँ बसेर खुजे भयो।
यसो गर न,
जाडो भयो।
यसो गर न अलिक साह्रो यसो।
हामी चाहिँ चित्रेमा आइपुगेर खाना खाएर फेरि यहाँ माथितिर घुम्न जाँदैछौँ। ए ऊ एलियन भइसकेछ कोही त, ज्यादा चिसो भएर एक दुई थोपा पानी पनि आउँदैछ। अन्त चिसो पनि छ, तर हामी घुम्नु छोडेको छैनौँ। ऊ पर आमाहरू पनि आउनुहुँदैछ होसेला। यहाँ चित्रे आइपुग्दा त घाम लाग्छ होला भनेको त छैन, झन् धुम्मा पो भयो। ठिकै छ, तर अघि माथि भइन्जेल बेला बेला घाम लागिरहेको थियो। ठिकै छ। ए गल्यो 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 गल्यो। चित्रेको टुप्पोमा आइपुग्यौँ हामी चाहिँ।
अहिले आउनु त
साँप रहेछ यहाँनिर चाहिँ।
कस्तो राम्रो छ ऊ। आइज न हामी तिनजना खिचौँ।
जिप्रो क्या निकाल्दैछ अन्त।
यहाँबाट खिचिदिए त तिनजनाको।
हामी बुढी माउहरूको,
उ हेर्नु जिप्रो कस्तो निकालेको, के खतरा है, के खतरा जिप्रो निकालेको
बुढी माउहरूको अरे हौ। म चाहिँ हो नि, म चाहिँ बुढी माउ हो।
तरिनुमा हो यो। भयो भने दामी निक्लिन्छ।
साँपको।
ए जुगा चढ्नु थाल्यो बसेर।
जुका छर्यो। आ भागेँ म चाहिँ अब त्यसो भए। वरिपरि हेर्नु न कस्तो दामी दिन राम्रो खुलेर घाम लागेको भए त। लुङ्थाहरू हेर्नु न के बिघ्न फरेर हावाले पिरिरी भइरहेको वरिपरि। त्यहाँ आप्पाहरूले चाहिँ साँप हेर्नु हुँदैछ हो। दुसै भयो नि त, चित्र आइपुग्दा झन् घाम पो लाग्छ होला भनेको त म। यी यस्तो भयो हेर्नु त, केही देख्नुभयो तपाईँहरूले? छैन, हामीले त देखेको छैनौँ, तपाईँहरूले के देख्छ हो। दे तलसम्म छ लुङ्थाहरू चाहिँ, तर के गर्नु दिनै बिग्रियो। अघि माथि त अलिकति भए पनि राम्रो भएको थियो एटलिस्ट, अहिले त हरेस भयो। घाम लाग्यो भनेको त पानी पर्यो। छैन। आपा के साह्रो सुर्रेको हाम्रो आपा। उ हेर्नु न, हावा आएको हेर्नु। यहाँ चाहिँ गेट छ गुम्बाको, भित्र पस्ने हो। अन्त आमा चाहिँ ऊ घुम्नु हुँदो रहेछ यहाँनिर। अन्त यहाँनिर लेखेको ढुङ्गामा मजाले लेखेछ बाहिर कलरहरू गरेर। यहाँनिर मानेहरू गुम्बा। यो बनाएको थिएन है पहिला। आपा चाहिँ ऊ पर गएर बस्नुभएछ। हामी चाहिँ अब गुम्बामा इन्ट्री भयौँ। गुम्बा चाहिँ खुल्लै रहेछ आज, नत्र भने चाहिँ हत्तपत्त खुल्ला हुँदैन भनेको जस्तो लाग्छ कि खुल्लै रहेछ। पहिला त हामी बुद्ध जयन्तीको बेलामा आएको कि खुल्ला थियो, तर आज सेकेन्ड टाइम आउँदा पनि खुल्ला नै रहेछ। भाग्यमानीहरू यस्तै हुन्छ नि, सेकेन्ड टाइम आउँदा पनि खुल्लै रहेछ, नत्र भने चाहिँ हत्तपत्त खुल्ला हुँदैन अरे गुम्बा भनेको चाहिँ मैले सुनेको। यहाँनिर पोखरी थियो नि, छ रे सपा? छ यहाँ पोखरी थियो। ए छ रहेछ त अहिले पनि। पोखरी रहेछ सफा है। आ माछा पुरा रहेछ, यी
यहाँ पैसा छ, ऊ त्यहाँ
माछा पनि पुरा रहेछ। छ त रियाइलेको थिएँ।
डिस्टर्ब पो गरिदिन्छु।
अहिले त मजाको बनाएको छ नि, पहिला त मैला थियो नि त हो।
अम्बो यहाँ कस्तो माछा रहेछ हौ। आइपुग्यौँ हामी। अब चाहिँ हामी फर्किएको दिन चाहिँ अलिक खुल्लियो। यहाँनिर मानेहरू यस्तो हेर्नु न, भित्तामै मजाले बुद्ध भगवान्हरू हालेको रहेछ सबै। एकपट्टि बुद्ध भगवान्, एकपट्टि माने रहेछ, एकपट्टि बुद्ध भगवान् हो। अन्त फुलहरू पनि फुलिरहेको छ, सयपत्री। अब चाहिँ हामी फर्किने, घुमेर फिरेर पनि फर्किएको हामी अब। Bye bye.
पाइ पाइ अब लोबेन
खोइ लोबेन हो? हेलो यौ हौ
चढ्न बहिनी, म चढ्छु। किन भात नखाएको?
यहाँनिर चाहिँ उयोहरू छ, सबै गाडीमा चढिसक्यो।
भात
हतार पऱ्यो अरे हौ भगवान्।
अब डाइरेक्ट
के को हतार?
अब डाइरेक्ट जिटी।
जी डाइरेक्ट 1:30 भएछ।
मर्टिना। के को हतार भाउजू?
कति घन्टा लाग्छ होला यहाँबाट?
2 घन्टा लाग्छ होला, 2 घन्टा हौ।
1 घन्टा
ल
के को हतार भाउजू?
2 घन्टा
टाउको दुख। अब घर जाने हतार।
अब के को हतार, अब सकेको त।
ए 4-5 जना पुग्यो भने एकदम 4.5 जना पुग्यो भने हाम्रो काम
लु अटिन म।
बाई बाई, हामी त गएको अब।
पनि मजाले
मिठाई त लानु पर्यो नि घुमेर अन्त बजारबाट।
आपा
बजारमा एकछिन रोक्नु है भाइ।
यता उता हेर्नु न।
ल।
ए ल बा, हामी चाहिँ गएको
बाई बाई। हाम्रो बाजे हो यो।
ल हिँड्यौँ है हामी,
हाम्रो ड्राइभर बाजे
लु बाजे बाई, लु बाजे बाई बाई गरिदिनु।
ल है हामी हिँड्यौँ है। अब स्टार्ट दार्जिलिङ लाग्यौँ अब बाटो हामी।
गर्नु पऱ्यो नि त।
मजा भयो है बाजे, मजा आयो के?
मजा आयो, एकदम मजा आयो, मजा आयो,
घुमफिर गरेर हामी चाहिँ लागेको नि अब
तिमीहरूलाई मजा आयो के?
मजा आयो।
लग्दै अब
अब लाग्यौँ नि हामी।
एकदम बुढिया
बुढिया बुढिया कि बढिया?
1:30 भयो, हामी 3 3:30 त 4 बजी त घर पनि पुग्ने रहेछौँ
बुढिया।
बाई।
नि।
Bye bye.
4 बजी।